गगन थापा नेपाली राजनीतिमा उदीयमान नेतृत्व, वैचारिक स्पष्टता र पुस्तान्तरणको प्रतीकका रूपमा स्थापित भएका नेता हुन्। विद्यार्थी आन्दोलनबाट सुरु भएको उनको राजनीतिक यात्रा आज नीतिगत बहसको केन्द्रसम्म आइपुगेको छ, जहाँ उनी आशा, विद्रोह र रूपान्तरणको प्रतिनिधि आवाजका रूपमा चिनिन्छन्। आफ्नै पौरख, वैचारिक दृढता र निरन्तर सङ्घर्षका आधारमा नेपालको सबैभन्दा पुरानो लोकतान्त्रिक दल नेपाली कङ्ग्रेसको नेतृत्व तहसम्म पुग्नु उनको व्यक्तिगत सफलता मात्र होइन, नेपाली राजनीतिमा पुस्तान्तरणको शक्तिशाली विस्फोट पनि हो। आन्दोलनबाट स्थापित नेतृत्व। काठमाडौँका सडकमा राजतन्त्रको जग हल्लाउने एक निडर विद्यार्थी नेताका रूपमा उदाएका थापा जनआन्दोलन 2062-63 का क्रममा तत्कालीन राजा ज्ञानेन्द्र शाहको प्रत्यक्ष शासन विरुद्धका आक्रामक र प्रभावशाली भाषण मार्फत राष्ट्रिय स्तरमै चर्चामा आएका थिए। यही आन्दोलनले उनलाई युवा पुस्ताको प्रतिनिधि नेताका रूपमा पनि स्थापित गर्यो। पार्टी राजनीतिमा उदय। पार्टी सङ्गठनभित्र पनि उनले उल्लेखनीय गति लिएका छन्। नेपाली कङ्ग्रेसको 12औं महाधिवेशनमा सर्वाधिक मत ल्याएर केन्द्रीय सदस्य निर्वाचित हुनु उनको लोकप्रियताको स्पष्ट सङ्केत थियो। 13औं महाधिवेशनमा कृष्णप्रसाद सिटौला नेतृत्वको टिमबाट उनी महामन्त्रीको उम्मेद्वार बने, तर जित हात पार्न सकेनन्। 14औं महाधिवेशनबाट भने उनी पार्टीको महामन्त्रीमा निर्वाचित भए। राजनीतिमा पुस्तान्तरणको मुद्दालाई जोडतोडले बोकेर हिँडेका थापा गएको पुसमा सम्पन्न नेपाली कङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनबाट सभापतिमा निर्वाचित भए। संसदीय र नीतिगत भूमिका। 2064 सालको संविधान सभा निर्वाचनमा समानुपातिक तर्फबाट प्रतिनिधित्व गरेका थापा 2070 सालमा काठमाडौँ क्षेत्र नम्बर 4बाट प्रत्यक्ष निर्वाचित हुँदै संविधान सभामा पुगे। 2074 र 79को प्रतिनिधि सभा निर्वाचनमा पनि उनी काठमाडौँ क्षेत्र नम्बर 4बाटै निर्वाचित भएका थिए। संविधान निर्माण प्रक्रियामा सक्रिय र प्रभावकारी भूमिका निर्वाह गरेका थापा 2073 सालमा स्वास्थ्य मन्त्री बने। मन्त्रालयमा उनको बसाई छोटो रह्यो, तर पनि उनले स्वास्थ्य क्षेत्रको संरचनात्मक सुधार, सेवा पहुँच विस्तार लगायतका पाटोमा उल्लेखनीय काम गरेका थिए। सङ्घर्ष, जेल र वैचारिक दृढता। राजनीतिक जीवनमा उनले पटक पटक सङ्घर्ष र दमन पनि भोगेका छन्। दुई पटक राज्यद्रोहको मुद्दा खेप्नु र बारम्बार जेल जानु उनको राजनीतिक प्रतिबद्धता र जोखिम लिन सक्ने साहसको प्रमाण मानिन्छ। समकालीन राजनीतिमा भूमिका। संसदमा संविधान कार्यान्वयन, सुशासन, जनजीविका र राज्यको जवाफदेहिताका विषयमा थापाले निरन्तर आवाज उठाउँदै आएका थिए। सत्तालाई प्रश्न गर्ने, नीतिगत सुधारको बहस चलाउने र युवा पुस्तालाई राजनीतिमा सक्रिय बनाउन प्रेरित गर्ने उनको शैलीले उनलाई फरक पहिचान दिएको छ। गगन थापा केवल एक दलको सभापति मात्र होइनन्, उनी परिवर्तनको आकांक्षा बोकेको युवा पुस्ताको प्रतिनिधि, वैचारिक बहसको केन्द्र र उत्तरदायी राजनीतिका पर्यायवाची हुन् भन्दा पनि फरक पर्दैन। आन्दोलनबाट सुरु भएर एक परिपक्व र जिम्मेवार नेतृत्वसम्मको उनको यात्रा नेपाली लोकतन्त्रमा सङ्घर्ष, नेतृत्व र रूपान्तरणको प्रेरणादायी उदाहरण बनेको छ। जेनजी आन्दोलनपछिको विषम परिस्थितिमा बदलिएको जनमतको म्यान्डेट सोझै कसैले पालना गरेको छ भने त्यसको श्रेय गगन थापालाई नै जान्छ। राजनीतिक दलभित्रको संरचनागत पुनर्गठन र पुस्तान्तरणको मागलाई गगनले विद्रोह गरेरै भए पनि यथार्थमा परिणत गरिदिए। निरन्तर काठमाडौँ 4बाट चुनाव जित्दै आएका गगन यसपटक मधेस झरेका छन्। उनी सर्लाही 4बाट विजयी बन्दै मधेसको प्रतिनिधि सांसद बन्दै प्रधानमन्त्री बन्ने अभिलाषासहित चुनावी मैदानमा होमिएका छन्।